अन्तर्राष्ट्रिय बौद्ध प्रतिष्ठान र शाक्य कलेजको आयोजनामा काठमाडौँको तिनचुले स्थित आइबिए परिसरमा त्रिविध महाउत्सवको आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय बौद्ध प्रतिष्ठानका संस्थापक श्रद्धेय खेन्चेन आपे रिम्पोछेको 100औं जन्म जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध प्रतिष्ठानको 25औं रजत जयन्तीको अवसरमा बौद्ध परम्परा अनुसार सूत्र र तन्त्र अध्ययनको 7 वर्षीय शिक्षण चक्र पूरा गरेका विद्यार्थीहरूलाई शिक्षण चक्र समापन प्रमाणपत्र प्रदानका साथै श्रद्धेय खेन्चेन आपे रिम्पोछेको सम्पूर्ण कृतिहरूलाई 19 खण्डमा सङ्कलन गरी प्रकाशन गरिएको छ। कार्यक्रममा परमपावन 42औं शाक्य ठिचेन रत्न वज्र रिम्पोछेबाट सूत्र तथा तन्त्र अध्ययनको 7 वर्षीय शिक्षण चक्र पूरा गरेका साधक साधिकालाई आशीर्वाद प्रदान गरिएको थियो। यसै कार्यक्रममा श्रद्धेय खेन्चेन आपे रिम्पोछेले प्रतिपादन तथा व्याख्या गर्नुभएको सूत्र र तन्त्र सम्बन्धी शिक्षालाई पुस्तकका रूपमा लिपिबद्ध गरी 17वटा भाषामा अनुवाद गरिएको ग्रन्थको समेत विमोचन गरिएको छ। परमपावन 41औं शाक्य गोङ्मा थिचेन रिम्पोछेबाट सूत्र तथा तन्त्र अध्ययनको 7 वर्षीय शिक्षण चक्र पूरा गरेका साधक साधिकाहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। साथै उपस्थित श्रद्धेय गुरुहरूको हातबाट सूत्र र तन्त्र सम्बन्धी पुस्तक संयुक्त रूपमा विमोचन गरिएको हो।
कार्यक्रमको भागमा तपाईँले विभाजित गर्दाखेरि तीनवटा भाग छ। एउटा त यो कम्प्लिट पार्टको जस क्रिस्चियन र बेसहरूले उहाँले भने जस्तो कसरी सुरुवात भयो, के उद्देश्यको साथ सुरुवात भयो, यो हाम्रो अन्तर्राष्ट्रिय बौद्ध प्रतिष्ठानकै मूल उद्देश्य नै भगवान् बुद्धको उपदेशलाई संसारभरि फैलाउनु हुँदाखेरि त्यसमै आधारित कार्यक्रम हुँदाखेरि त्यसलाई हामी समेटेर सम्पन्न गरेको कार्यक्रमको आज एउटा दिवस चाहिँ समापनको समारोह चाहिँ हामीले आयोजना गरौँ। दोस्रो कार्यक्रममा चाहिँ हामीले विभिन्न खालको पुस्तिकाहरूको र ग्रन्थहरूको विमोचन गरेको थियौँ। त्यो केमा आधार थियो भने खेन्चेन आपे रिम्पोछे आफैले विरचित गरेको र धेरै जस्तो चाहिँ उहाँले उहाँको शिष्यहरूले लुकी लुकी टेप रेकर्ड गरेको, त्यो हामीले वर्षौँदेखि छानबिन गरेर पाएको टेप रेकर्डलाई अक्षर रूपी दिएको ग्रन्थलाई 19 वटा किताबमा उत्तीर्ण अक्षर रूपी दिएको छौँ र 100वटा सानो सानो किताबहरू छ पुस्तिका, त्यो चाहिँ विभिन्न भयो, त्यो चाहिँ 17वटा विभिन्न देश विदेशको भाषामा हामीले अनुवाद गरेको छौँ। खास गरी नेवारी, नेपाली, संस्कृत गरेर त्यसलाई हामीले अनुवाद गरेर आज हामीले विमोचन गर्नेको मौका पायो। र कसैलाई यदि त्यो किताबहरूको रुचि छ भने अनि धेरै जस्तो किताब चाहिँ सूत्र र तन्त्रमा आधारित किताबहरू हुन्। र तेस्रो भनेको आपे रिम्पोछे यहाँ उहाँले गरेको धेरै नै अब कार्यमध्ये महान कार्यमध्ये सबसे महान कार्य चाहिँ अहिले परम पूज्य 41 गुरुजीले भने चाहिँ उहाँको वाक्कको कार्य अथवा उहाँले दिनुभएको धर्मदेशना नै सबसे ठुलो योगदान रहेको छ बौद्ध धर्मलाई। किनभने त्यसैमा आधारित शाक्य कलेजमा अध्ययन गरेर उहाँले स्थापना गर्दाखेरि शाक्य कलेजको अध्ययन गरेको खेम्पोहरू अहिले शाक्य सम्प्रदाय पुरैमा उहाँहरू फैलेर अहिलेसम्म जति पनि शाक्य परम्पराको हाम्रो अहिले जे जति पनि विचार गोष्ठी, अध्ययन, टिचिङहरू रहेको छ सबै त्यसैमा आधारित हो। त्यसको गुण जनाउनुको लागि पनि हामीले यो कार्यक्रम हामीले उहाँले भने चाहिँ हामीले यो त्यो गुण जनाउनुको लागि र उहाँलाई स्मरण गर्दै त्यो कार्यक्रमको स्मरण गर्नुको लागि पनि हामीले यो 100 वर्षको समारोह पनि हामीले आयोजना गरेको हौँ।
श्रद्धेय रिम्पोछेका ज्ञान, दर्शन, शिक्षा तथा आध्यात्मिक योगदानलाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्दै प्रकाशित गरिएको यी 19 पुस्तकले उहाँका महत्त्वपूर्ण शिक्षाहरूलाई नयाँ पुस्तासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यी पुस्तकहरूले बौद्ध दर्शन तथा आध्यात्मिक अध्ययनमा रुचि राख्ने पाठक, विद्यार्थी, अनुसन्धानकर्ता र अनुयायीहरूका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। कार्यक्रममा परमपावन 41औं शाक्य गोङ्मा थिचेन रिम्पोछेले त्रिविध धार्मिक महाउत्सवका अवसरमा गरिएका पुण्य कार्यले बुद्ध, धर्म र सङ्घप्रतिको श्रद्धा तथा ज्ञानलाई अझ गहिरो बनाउने विश्वास व्यक्त गर्नुभयो।
उहाँले आइबिए तथा शाक्य कलेजद्वारा गर्दै आएका विभिन्न धार्मिक तथा शैक्षिक योगदानको प्रशंसा गर्नुभयो। सो क्रममा परमपावन रिम्पोछेले बुद्ध धर्म र सङ्घका गुणहरूको स्मरण गर्दै बुद्ध शिक्षाको अनुसरण गर्नमा सम्पूर्णमा आग्रह गर्नुभयो।
But best celebration is our own practice, everyday practice. And especially today is a very auspicious day that Lord Buddha's and Arhat relics came here, that we have the opportunity to welcome here on this land. It has been blessed. The whole area has been blessed by the grace of Lord Buddha. My deep gratitude to everyone. And finally, may the Buddhist teaching will spread in every direction. May His Holiness the Dalai Lama and all the Dharma holders will live long and fulfill their noble wishes. May the blessings of the Buddha, Dharma and Sangha be with you now and always. Thank you very much.
यसैगरी कार्यक्रमको दोस्रो दिन आइतबार परम पावन 41औं शाक्य गोङमा ठिक्चेन रिम्पोछेबाट उपस्थित सम्पूर्णमा माध्यमिक परम्पराबाट बोधिचित्त सम्वर तथा वज्रकिलेको काग्यु प्रदान गरिएको थियो। साधनाका कर्ममा साधक साधिकाहरूलाई उत्पन्न हुने बाहिरी, भित्री र गुह्य बाधकहरूबाट रक्षा होस् भन्ने उद्देश्यले वज्रकिलेको काग्यु प्रदान गरिएको हो। बोधिचित्त अभ्यास गर्नाले सम्पूर्ण प्राणीहरूको हित र सुखको निम्ति महाकरुणा वृद्धि हुने विश्वास गरिन्छ। सम्पूर्ण प्राणीहरूको हितको लागि म बुद्ध बन्न सकूँ र असंख्य प्राणीहरूलाई दुःखको भवसागरबाट मुक्त गर्न सकूँ भनी संकल्प लिने बोधिचित्त उत्पन्न गर्दछन्। सो क्रममा पहिला परमपावन 41औं शाक्य रिम्पोछेबाट सम्पूर्ण साधक साधिकाहरूलाई दण्डवत सहित 7वटा अभ्यास गराउनु भएको थियो। महायान वज्रयान परम्परामा बुद्धत्व प्राप्तको लागि बोधिचित्त उत्पन्न गर्नुलाई बौद्ध धर्मको मूल आधार मानिन्छ। परम पावन 41औं शाक्य गोङमा ठिचेन रिम्पोछेले बोधिचित्त उत्पन्न गर्नका लागि अकुशल कर्म त्याग गर्दै सबै प्राणीहरूप्रति करुणा भाव जागृत गरी कुशल कार्य गर्न सबैलाई प्रेरित गर्नुभयो। परम पावन 41औं शाक्य गोङमा ठिचेन रिम्पोछे प्रमुख अतिथिको रूपमा रहनुभएको कार्यक्रममा परम पावन 42औं शाक्य ठिचेन वज्र रिम्पोछे, परम पावन 43औं शाक्य ज्ञान वज्र रिम्पोछे, परम पूज्य 27औं छोगे ठिचेन रिम्पोछे, परम पूज्य असंख्य वज्र रिम्पोछे, श्रद्धेय रिम्पोछेहरू, आइबिएका प्रमुख श्रद्धेय खेम्पो डाक्टर नावाङ जोडन लगायत श्रद्धेय खेम्पोहरू, श्रद्धेय लामाहरू, श्रद्धेय आनीहरूका साथै देश र विदेशबाट आउनुभएका श्रद्धालु साधक साधिका एवं बौद्ध विद्वानहरूको उल्लेखनीय उपस्थित रहेको थियो।
Main thing is that you should make sure that you do not create bad thoughts. You do not do too much I and me and mine. And you try to do for the sake of others. And less selfish we are, the more positive things will happen in your life. The more selfish things you do, meanness, resentment, anger, then that contradicts the Bodhisattva vows. So even if one takes the Bodhisattva vow in front of His Holiness, but if you forget that, then the obstacles are self-made. A very good wishes to all people who are viewers and listeners of Bodhi TV. You know, that's like a Bodhicitta TV. This is only television program that is now named after Bodhicitta.
यस कार्यक्रमको माध्यमबाट बुद्ध धर्म र बौद्ध दर्शनलाई देश र विदेशमा प्रचार प्रसार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। साथै श्रद्धेय आपेत रिम्पोछेले महायान वज्रयान परम्परा अन्तर्गत अभ्यास गरिने तन्त्र साधना, देशना लगायत बौद्ध धर्ममा उहाँले पुर्याउनु भएको योगदान बौद्ध जगतमा अझ स्मरणीय रहनेछ। बोधि टेलिभिजनका लागि क्यामेरामा ध्रुव थापाका साथमा मीरा विष्ट, बौद्ध, तिनचुली।